1 करोड 90 लाख नेपालीहरूको डेटा आफूसँग भएको भनेर दाबी गर्ने एफ1 सफ्ट इन्टरनेसनल, जसको सिटिजन्स ब्याङ्कमा भएको खातामा अनाधिकृत रूपमा पहुँच पुर्याएर 3 करोड लगभग 40 लाख रुपियाँ कसैले चोरेर लगेको छ, जुन पैसा हुन्डीमा युज भएको भनेर अहिले प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। नेपालमा एफ1 सफ्टले फाइनेन्सियल प्रडक्टहरू बनाउँछ, डिजिटल प्रडक्टहरू। एफ1 सफ्टले बनाएका प्रडक्टहरू नेपालका 40वटा भन्दा बढी फाइनेन्सियल इन्स्टिट्युसनहरूले प्रयोग गर्छन्। इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ लगायतका सिस्टमहरू एफ1 सफ्टले बनाएको छ। जुन कम्पनीले यति ठुलो हिस्सा हाम्रो फाइनेन्सियल सेक्टरको लिएर बसेको छ डिजिटल्ली ट्रान्सफर्म गर्नलाई, त्यो कम्पनीको खातामा कसैले अनाधिकृत रूपमा पहुँच पुऱ्याउँछ, त्यो खाता ह्याक गर्छ भनौँ, ह्याक गरेर 3 करोड, सानोतिनो एमाउन्ट होइन, 3 करोड 40 लाख लगभग पैसा चोरेर लान्छ, अरू खातामा लान्छ भने हाम्रो देशको अरूको अवस्था के होला, हजुर हाम्रो खाताको सुरक्षाको अवस्था के होला, यो खालको एउटा प्रश्न चाहिँ उब्जिएको छ भनौँ। अब यसलाई फेरि हामी डराएर ओहो भनिहाल्नु पर्ने अवस्था छैन। यसमा मैले दुईटा चिज देखाएको छु, त्यो म लास्टमा भन्छु। अहिलेको सुरुको अवस्थामा चाहिँ अब यो केसमा कसरी पहुँच पुऱ्याएको रहेछ, प्रारम्भिक रूपमा के देखिएको छ भन्ने कुराहरू गरौँ। प्रारम्भिक रूपमा देखिएको कुरा भनेको कस्तो भयो भन्दाखेरि एफ1 सफ्टको खातामा कसैले ह्याक गर्यो, एउटा चोर गर्ने एउटा मास्टर माइन्ड भएको मान्छे थियो। यतातिर के छन्, अरू हामी जस्ता सोझा मान्छे छन्। यो सुरुको अध्ययनले बताएको कुराहरू है, फाइनल चाहिँ आइसकेको छैन, हामीले पनि सुनेको कुराहरू, न्युजमा आएको कुराहरू भन्ने हो होइन। अनि यतातिर चाहिँ के भयो, छोटा छोटा मान्छेहरू जस्तै फेसबुकमा घरमै बसेर पैसा कमाउन चाहनुहुन्छ भनेर पोस्ट राखेर अनि त्यसरी ग्यादर गरेको मान्छेहरू छ। जस्तै त्यो मान्छेले राम नामको मान्छे भेट्यो, तिनीहरूले राम नामको मान्छे भेट्यो भने रामलाई के भन्छ, तिम्रो खाता हामी प्रयोग गर्छौँ, तिम्रो खातामा चाहिँ 2 लाख रुपियाँ आउँछ, तिमी चाहिँ घरै बसेर 20,000 रुपियाँ चाहिँ तिमीले खातामा राख र मैले दिएको खातामा चाहिँ 1,80,000 पठाइदेऊ भन्छ। अनि त्यो 1,80,000 पठाउन लागेको मान्छेलाई फेरि के भन्छ, तेरो खातामा 1,80,000 आउँछ, 10,000 राख र 1,70,000 फलानु खातामा पठा भन्छ। त्यसरी चाहिँ त्यो पैसालाई हिँडाल्दै हिँडाल्दै एक ठाउँमा लगेर विथड्र गर्ने हो तिनीहरूले होइन। अहिले पनि त्यस्तै गरिरहेको छ। र यहाँ जो पक्रिएका छौँ, पक्राउ पनि परेका छन् यो केसमा। अब एफ1 सफ्टबाट उजुरी पर्यो, जुन चाहिँ कहिले भएको छ, ठ्याक्क एक्ज्याक्ट डेट भने चाहिँ 4 दिनमा भएको छ यो। यसमा चाहिँ 24 जनालाई पक्राउ गर्नुपर्छ भनेर 24 जना विरुद्ध चाहिँ एफ1 सफ्टले उजुरी हालेको छ, जसमध्ये 15 जना फरार छन् भने चाहिँ अरू पक्राउ परिसकेका छन्। अनि टोटल रकम भनेको 3,39,50,372 रुपियाँ चाहिँ चोरी भएको छ। 1 अक्टोबरदेखि 4 अक्टोबरसम्मको यो कहानी हो, बल्ल बाहिर आयो, नत्र बिचमा चाहिँ एफ1 सफ्टले पनि ल्याएको थिएन। किन भन्दाखेरि यसले चाहिँ मार्केटमा ठुलो डर पैदा गर्छ। त्यत्रो कम्पनीहरूको, त्यत्रो संस्थाहरूको एउटा सिस्टम बनाएर बस्ने संस्थाको खाताबाट पैसा चोरी हुनु भनेको त हामी कसैको पनि पैसा सुरक्षित छ भनेर जनताले प्रश्न गर्न थाले र मास लेभलबाट त्यो कुरो उठ्यो भने त यहाँ त फाइनेन्सियल सिस्टमलाई नै अप्ठ्यारो पर्छ भन्ने हिसाबले चाहिँ यो कुरा दबाइएर राखिएको थियो। अब यो ह्याकिङ घटनामा चाहिँ मान्छेहरू के भयो, मैले भनेको तरिकाले यो पैसालाई चाहिँ उनीहरूले चलाइरहेको छ। अब त्यसमा चाहिँ एउटा मोबाइल पसलले पनि पठाएर रहेछ, मोबाइल पसलले चाहिँ अब आफ्नो स्टाफलाई दिएर रहेछ एक्सेस खाताको, अनि स्टाफले चाहिँ आफ्नो मोबाइल पसलमा ल्यायो, मोबाइल पसलमा पैसा हाल्यो अनि त्यहाँबाट उता लग्यो। त्यो भएर मैले चाहिँ बिजनेस पर्पजको लागि कहिले पनि मोबाइल खाता, पर्सनल खाता प्रयोग नगर्नुहोस् भन्ने कारण पनि यही नै हो। हेर्नुहोस्, यसरी प्रयोग भइरहेको खाताहरू चाहिँ भोलि हामीसँग जोडिन आयो भने चाहिँ हामी पनि थुनिने हो। डिजिटल सोल्युसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ, हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोल्युसनलाई सम्पर्क गर्नुहोस्। सुरुमा गएर थुनिएको कस्तो मान्छे छ होला, त्यसले गल्ती गरेको छैन प्रत्यक्ष रूपमा, होला उसले खाता मात्रै सेयर गरे हो, त त्यो पनि गल्ती त हो नि। हो, त्यसरी चाहिँ फसिएको छ। अब यो दुईटा चिजले हुन्छ, एउटा लोभको कारणले हुन्छ, एउटा लोभको कारणले धेरै पैसा कमाउने जोसँग अलि लोभै हुन्छ, ग्रिड हुन्छ, उसको त्यस्तो खालको चाहिँ कुराहरू छ। र अहिले एफ1 सफ्टले के गरिरहेको छ भन्दा एफ1 सफ्टले 3,39,50,372 रुपियाँ चाहिँ प्रतिवादीबाट उपरसुल गरेर लिनु पर्यो, त्यो आफ्नो चोरी भएको पैसा, र अरू चाहिँ क्षतिपूर्ति पनि चाहियो भनेर उसले मुद्दा हालेको छ, मुद्दामा इन्भेस्टिगेसन भइरहेको छ। अब यस्तो चिजहरू देख्दाखेरि चाहिँ हजुर हामीले आफ्नो खाताको सुरक्षा गर्नुपर्छ, हाम्रो डकुमेन्ट्सको सुरक्षा गर्नुपर्छ। रिसेन्टली आएको धेरै जसो केसहरूमा चाहिँ खाताहरूको मिसयुज भएको छ। खाता मिसयुज हुनु भनेको जस्तै मेरो नामको खातामा कसैले पैसा ब्यालेन्स झिक्ने राख्ने झिक्ने राख्ने गरिरहेछ, मलाई थाहा छैन भने at the end of the day चाहिँ पुलिसले मलाई खोज्छ त्यो खाताबाट केही भयो भने, त्यो चिजहरूमा जोगिनुपर्छ। र मैले अहिले सोच्दै गर्दाखेरि यो भिडियो बनाउँदैछु गर्दाखेरि सोचिरहेको दुईवटा चिज भन्छु भनेको थिएँ, एउटा त्यस्तो भइहाल्यो, एउटा दोस्रो चाहिँ धन्न हाम्रो देशबाट बाहिर पैसा पठाउनु चाहिँ सजिलो छैन, नत्र चाहिँ स्क्यामरहरू बाहिर बस्छ, अनि हाम्रो पैसा कति बाहिर लाँदो हो यिनीहरूले भन्ने लाग्यो। अहिले चाहिँ पैसा सजिलै लान मिल्दैन। यिनीहरू चाहिँ के गर्छ, अब यसरी पैसा खेलाइसकेपछि एक ठाउँबाट चाहिँ क्यास विथड्र गरेर अनि लाने होला, हुन्डीमा प्रयोग गर्ने होला त्यो पैसा, होइन? त्यो नेपाली पनि मिलेको छ मिल्न त, होइन? त्यो चिज छ। र अर्को एउटा इन्भेस्टिगेसनले के देखाइरहेको थियो भन्दाखेरि भर्खर मैले न्युज पढ्दै थिएँ, यस्तो अनलाइन ठगीको शिकार हुने नेपाली नै छन् जो बाहिर बस्छन् र ठग्ने पनि नेपाली नै छन् जो बाहिर बस्छन्, बाहिर बस्नेले त्यो कामहरू गरिरहेछन् भन्ने चिज चाहिँ हुन त धेरै युवा अवस्थाको मान्छे बाहिर छ, उनीहरूले गर्ने हो त्यस्तो कामहरू त, तर भए पनि बाहिर भएको नेपालीहरूले पनि यस्तो गरिरहेछ भन्ने चिज चाहिँ भयो। यो सबै चिजबाट सुरक्षित हुनको लागि चाहिँ हामीले आफ्नो खातालाई सुरक्षित राखौँ, धेरै ठाउँमा खाता नखोलौँ, आफ्नो नाममा कतै कारोबार भएको छ कि बुझ्नु पर्यो। र अर्को भनेको मोस्ट इम्पोर्टेन्ट हजुरले डिजिटल सोलुसनलाई चाहिँ फलो गरिराख्नु पर्यो। हामीले यस्ता चिजहरू, यस्ता घटनाहरू आउन साथ तपाईँलाई सेयर गर्छौँ। Thank you so much for watching, keep loving, keep supporting. तपाईँको बाँकी पल शुभ रहोस्। यो चिज जो घटना छ एफएन सफ्ट इन्टरनेसनलसँग भएको, यसलाई चाहिँ बढी डराएर हेर्नुभन्दा पनि समाधानको बाटोले हेरौँ। किन भन्दाखेरि धन्न डिजिटल्ली चाहिँ एउटा फुटप्रिन्ट छोडेर गएको हुन्छ मान्छे, पैसा कहाँबाट कहाँ गयो, कहाँबाट कहाँ गयो भने इन्भेस्टिगेसन गर्दै जाँदा थोरै टाइम लाग्ला, तर मान्छे चाहिँ पत्ता लाग्छ नै। त्यो आशा गरौँ र आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित रहौँ भन्नको लागि डिजिटल सोलुसनको भिडियोहरू फरवर्ड गरौँ। नमस्ते।